प्रिय दर्शकवृन्द नमस्कार। यतिखेर हामी गोरुबथान वेबको च्यानलमा यहाँहरूलाई एकजना यस्ता व्यक्तित्वसँग परिचय साथसाथै अन्तर्वार्ता लिन गइरहेका छौँ जो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटीका सदस्य तथा अहिले हालैका एकजना चर्चित फिल्म निर्माता हामी समक्ष हुनुहुन्छ रुदेन सादा लेप्चा। यहाँलाई हामी गोरुबथान वेबमा न्यानो स्वागत जनाउन चाहन्छौँ।
नमस्कार।
हजुर, अहिले के चल्दैछ तपाईँको? अहिले भर्खरै हामीले आप्पा फिल्म हेरिसक्यौँ र त्यहीबाट म प्रश्न यहाँलाई सुरु गर्छु। आप्पाले कतिको लोकप्रियता पायो त?
आप्पाले के कति लोकप्रियता पायो भन्ने कुरा तपाईँकै आजको इन्टरभ्यू लिने उत्सुकतालाई नै म मध्यनजर राख्छु। जसले म अरू काममा आउँदाखेरि पनि तपाईँले आप्पालाई लिएर केही प्रश्नहरू सोध्नु लाग्नुभएको छ, त्यसले निश्चय नै एउटा प्रसिद्धिको हिसाबले हेर्ने हो भने आप्पाले धेरै एउटा फिल्म जो फिल्मको एउटा जगत, नेपाली फिल्मको एक प्रकारको स्थान जो हराएर गइसकेको थियो त्यसमा एउटा फेरि पनि एउटा नयाँ धरातल सृजना गर्नमा सक्षम बनेको छ। अनि निश्चय नै हामी खुसी छौँ फिल्म मेकिङ टिम कि आप्पाले दिएको यो प्रसिद्धि, आप्पाले दिएको यो नामप्रति हामी उत्सुक र खुसी छौँ। र प्रत्येक दर्शकहरू जसले यो फिल्म मन पराइदिनु भयो उहाँलाई पनि यो च्यानल माध्यममै म प्रथम धन्यवाद पनि प्रकट गर्न चाहन्छु।
हजुर, यहाँ राजनीतिमा नै हुनुहुन्छ र पनि मैले पहिलाबाटै अहिले चलिरहेको आप्पा विषय लिएर नै म कुरा अगाडि बढाइरहेको छु। भारतमा नेपाली चलचित्रको जुन चाहिँ अवस्था छ, यो कस्तो अवस्था छ होला, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो भनेको त्यस्तो व्यवस्थित बजारको हिसाबले हो भने त्यति व्यवस्थित बजार भन्ने नेपाली फिल्मको छैन नै भन्दा हुन्छ। तथापि यसपालिको आप्पाको एउटा मेकिङ पछाडि जे अन्दाज हामीले गऱ्यौँ, निश्चय नै यदि नेपाली वर्ल्डभित्र जति पनि नेपालीहरू छौँ र जुन जुन ठाउँमा नेपालीहरू बसोबासो गर्ने गर्छ त्यो प्रकारको सबैको मानिसहरूलाई आफ्नो जात र आफ्नो जातीय भाषामा बनेको फिल्म हेर्ने इच्छा भन्ने मानिसको मरेको छैन र क्वालिटीको फिल्म बनाएर यदि दिन सक्छौँ भने यहाँ मात्रै होइन, त्यो फिल्मले नेपालमा अनि अन्य अन्य देशमा पनि त्यो फिल्मको चासो मानिसहरूमा देखेको छौँ। र त्यसले यदि आजको तहमा जुन प्रकारको क्वालिटीमा आजको दर्शकहरूले फिल्म हेर्ने इच्छा राख्छ, यदि त्यो प्रकारको फिल्मलाई क्वालिटीमा लिएर हामीले प्रदर्शनमा ल्याउन सक्यो, त्यो फिल्मको निर्माण गर्न सक्यो भने यो बजार राम्रो छ अनि त्यसले मानिसलाई एउटा मुनाफाको साथसाथमा एउटा असल नाम दिन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
हजुर, अलिकति भारतीय नेपाली चलचित्र जोखिम हो पनि भनिरहेको अवस्थामा चाहिँ तपाईँले यो जोखिम लिनुभएको हो या त यो चलचित्र साँच्चै नै पहिल्यैबाट एकदमै हिट हुनेछ भन्ने लागेको थियो, के कसो होला यसको विषयमा अलिकति हामी जान्न चाहन्छौँ।
अनि बजारको हिसाबले हो भने जोखिम भनिहाल्नु मिल्दैन।
हजुर,
पहिलोपल्ट हामीले यसरी हेर्ने गर्छौँ, होलिउडका फिल्महरू चाहे बम्बईबाट बनेको फिल्महरूलाई हामी हेर्छौँ अनि त्यो तुलनामा हामीले आफ्नो फिल्म बनाउन सक्दैनौँ भन्ने एउटा हतोत्साही विचार भएकाहरूले त्यसरी पनि सोच्लान्। तर होलिउडमा बनिने फिल्महरू त्यही तहको बनिन्छ र त्यही प्रकारको इन्भेस्टमेन्ट पनि छ। त्यसरी मुम्बईबाट निर्मित फिल्महरू जे जति छ त्यही प्रकारको फिल्महरू बनाउँछ पनि, त्यही प्रकारको उनीहरूको ठुलो बजार पनि छ र लगानी पनि त्यही प्रकारको छ। अनि हामी यस ठाउँमा क्षेत्रीय भाषामा बनाउने फिल्महरूको लगानी पनि त्यत्रै हो जत्रो त्यसको बजारको व्यवस्था छ। बजार जत्रो फैलिएको छ त्यो बजारलाई हेरेर हाम्रो लगानी पनि गर्छौँ र त्यो लगानी गरेको अनुसारले जे व्यवसायमा हामीले मतलब गेन गर्छौँ त्यो सफलता उत्रै हो। त्यो कारणले मलाई यसमा खतरै हो भनिहाल्नु लाग्दैन, त्यो एउटा मान्छेको अनुमान गरिने तरिका हुनसक्छ। तर यो होइन कि मुम्बईमा 200-300 करोड एक रातमा, दुई रातमा, पाँच रातमा कमाउँछ भन्ने एउटा कल्पना, तर उनीहरूको लगानी पनि त्यत्रै हो। त्यो कारणले गर्दा लगानीको हिसाबले जे हामी इन्कम गर्छौँ, जे व्यवसायबाट हामी पाउँछौँ, त्यो हिसाबले र लगानीको हिसाबले हामी पनि त्यति नै सुरक्षित छौँ जति मुम्बईबाट बनिँदै गरेको फिल्महरूको छ। त्यसरी नै इन्टरनेसनल मार्केटमा बनिँदै गरेको फिल्महरूको जत्रो मार्केट छ उनीहरूको लगानी त्यस्तो छ। त्यसोले यस ठाउँबाट बनेको फिल्म चाहिँ जहिले पनि नेगेटिभ दृष्टिले नहेरेर हाम्रो जत्रो लगानी छ त्यो अनुसारको बजार पनि छ भन्ने कुरामा चाहिँ म अरूलाई निश्चितता दिन चाहन्छु।
हजुर, आप्पाको लोकप्रियताको पछि डाइरेक्टर अनमोल गुरुङको सबैभन्दा ठुलो भूमिका रहेको छ भनेर हामीले सुनिसकेका छौँ र युवा एकजना डाइरेक्टर जो भारतले नेपाली चलचित्रमा पाए उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
जवान हो जसले फिल्म बनाउनेमा ऊ उतावला छ, प्यासिनेट छ, जसले गर्दा एउटा यो आप्पा फिल्म एउटा सृजना गर्न सकियो, त्यसमा कुनै मत दुई मत छैन। र निश्चय नै भविष्यको दिनहरूमा यदि त्यही प्रकारको उसमा जुनुन, फिल्म बनाउने प्रति उसको जुनुन सक्रियता रह्यो भने अझै पनि यो आप्पाभन्दा उच्च कोटिको फिल्महरू हाम्रो समाजबाट, हाम्रा ठाउँहरूबाट निर्मित हुन सक्छ भन्ने कुरामा म ज्यादै आश्वस्त छु।
बनिन सक्छ।
अनि उसको काम गर्ने ढङ्ग, लगनशीलता, मेहनत जुन प्रकारको गर्ने ढङ्ग छ र जुन प्रकारको उसमा एउटा प्रतिभा सम्पन्न ऊ छ, त्यसले उसले यो आप्पा हिट हुनुमा पनि कुनै सन्देह छैन र भविष्यमा यस्ता धेरै फिल्महरू निर्माण हुन सक्छ भन्ने कुरामा पनि ज्यादै म विश्वस्त छु।
देश लगायत विदेशमा पनि उत्तिकै चर्चा बटुलिरहेको जुन अवस्था छ आप्पाले, यो विदेशबाट पनि यतिसम्म सपोर्ट मिल्छ जस्तो तपाईँलाई लागेको थियो?
हामीलाई त्यसरी लागेको थिएन। प्रथमत हाम्रो नौलो प्रयास थियो, स्पेसली म आफै फिल्म लाइनको एउटा र व्यक्ति हो जो हिजो दर्शक मात्रै थिए। अनि फिल्मले यत्रो ठुलो नाम, यत्रो ठुलो सब कुरा दिन्छ भन्ने कुरामा हामी एउटा शङ्कामा मात्र हामी अनुमान गर्न सक्थ्यौँ। यो होइन कि निश्चयतामा भन्ने कुरा, विश्वस्तताको साथमा भन्ने कुरा होइन, तर एउटा अनुमान गर्न सक्थ्यौँ, एउटा शङ्कामा अनुमान गर्न, सायद यो फिल्मले त्यस्तो नाम दियो भने हामीलाई, त्यस्तो प्रकारको सफलता दियो भने हामीलाई भन्ने एउटा शङ्कामा एउटा हामी अन्दाजा गर्न सक्थ्यौँ। तर हामी निश्चयतामा भन्ने बिल्कुल होइन। हामी रली त्यो फिल्म मेकिङमा पस्यौँ अनि जुन ठाउँबाट हामी खडा उत्रिन सक्यौँ त्यही नै दर्शकहरूको माया हो अनि हाम्रो मेहनतको परिणाम हो भन्ने कुरा लाग्छ। त्यो कारणले हामी त्यति भन्न चाहन्छौँ।
ख्यातिप्राप्त नायक दयाहाङ राईले यो फिल्ममा अभिनय गरे र उहाँसँगको तपाईँको जुन चाहिँ भेटघाट थियो त्यो कस्तो रहेको थियो, यसको विषयमा पनि अलिकति सम्झिनुहोस् न।
फिल्ममा म प्रथम दयाहाङ फिल्म बनाउनु अगाडिको अवस्थामा दयाहाङ मैले नचिनेको व्यक्ति हो।
हजुर
अनि फिल्म बनाउने विषयलाई लिएर जब अनमोल मेरोमा आउने गर्थ्यो त्यति बेला उसले आप्पाको शीर्षकमाथि फिल्मको कहानीहरू मलाई बताउँथ्यो अनि म सुन्ने गर्थेँ। अनि पछाडि उसले यसमा आप्पाको चरित्रलाई लिएर चाहिँ दयाहाङ राईलाई खेलाउनु पर्छ भन्ने त्यति बेला मैले प्रश्न गरेँ, को दयाहाङ राई को?
हजुर
उसले त्यति बेला दयाहाङको बारेमा मलाई विस्तृत जानकारी दियो। दयाहाङ भनेको चाहिँ आजको दिनमा इन्डियामा हो भने फल्ना जस्तो, ढिस्का जस्तो, उस्तो भनेर एउटा नेसनल लेभलमा स्थापित भइसकेको फिल्म स्टारहरूको नामलाई लिएर तुलना गर्ने गर्थ्यो। त्यति बेला मलाई एउटा जिज्ञासा भयो, को रहेछ त दयाहाङ राई भनेर मैले बेलुकाबाट सर्च गरेर युट्युबमा दयाहाङको एउटा दुईवटा फिल्महरू हेर्ने गरेँ। त्यति बेला एउटा कुनै फिल्म सायद कुनै मौकामा कसैको घरभित्र मैले टिभीमा हेरेको रहेछु। त्यति बेला मलाई उसले गरेका एक्टहरू जुन प्रकारको एउटा नेचुरल लाइक एक्टिङ भइराखेको होइन, कुनै घटना घटिराखेको जस्तो प्रकारले मैले जुन प्रकारको दृश्य त्यो फिल्मको कुनै पार्टिकुलर दृश्यमा देखेको रहेछु, त्यति बेला दयाहाङको एउटा मुभी त कुनै ठाउँमा हेरेको रहेछु भनेर त्यति बेला चाहिँ दयाहाङलाई चरित्रको हिसाबले एउटा फिल्मभित्र मैले त्यहाँ चिन्न सकेँ युट्युबको माध्यमद्वारा।
हजुर
अनि त्यसको बादमा उसको व्यक्तित्वलाई लिएर अनि उसको परिश्रमिकलाई लिएर मैले गुगलमा धेरै सर्च गरेर स्टडिजहरू गरेँ। अनि त्यस उसले दयाहाङ मेरो निम्ति नभेट्दासम्मको अवस्थामा चाहिँ बहुत ठुलो व्यक्तित्व, एकदमै ठुलो मान्छे जसलाई भेट्नु सायद हरेकले पोसिबल हुन्छ हुँदैन, एउटा नेसनल लेभलको फिल्मले चिन्हित व्यक्तित्वलाई यस्तो प्रकारले सजिलै भेट्नु पाउँदैन होला। तर पनि फेरि एउटा दिन आयो, दयाहाङ हामीसँग कन्ट्र्याक्ट साइन गर्नुभयो फिल्मको। अनि कालिम्पोङमा म प्रथम मलाई भेट्दै प्रथम यसरी मिडियामा फिल्मको उयसको निम्ति आउनुभयो प्रेस रिलिज गर्नु। त्यति बेला हामी फर्स्ट टाइम एउटा होटलमा भेट्यौँ। अनि उहाँहरू मलाई स्वागत गर्नको निम्ति अब बिचरा पाखाबाट आएर पनि एउटा निर्माताको हैसियतले त्यो प्रकारको कल्चर रहेछ अब फिल्म इन्डस्ट्रीभित्र कि निर्माता आउँदा उनीहरूले खदा लगाइदिने। अनि म त्यो होटलतिर जब जाँदै थिएँ मेरो वाइफसँग अनि मेरो परिवारको अरू मेम्बर्सहरूसँग, मैले जाने साथै होटलको दैलोमा तुलसी घिमिरे सरलाई देखेँ। अन्त मैले नमस्ते गरेँ अनि उहाँले मलाई खदा लगाउनु भयो अनि हातमा गुलदस्ता दिनुभयो। साइडमा एउटा गोरे गोरे मान्छे क्याप लगाएको, रातो ज्याकेट लगाएको मान्छेले पनि मलाई फेरि अलिक नमस्ते गरेर एउटा खदा। अन्त त्यति बेला डाइरेक्टर अनमोलले भन्यो, के अरे मामा, उहाँ दयाहाङ दाजु। अनि फर्स्ट ह्यान्डसेक भयो हाम्रो। अनि मैले एउटा नरम मान्छे।
हजुर
अनि त्यसको बादमा हामी गएर दिउँसोको लन्चमा बस्यौँ, धेरै गफसफ भयो, फोटोग्राफीहरू भयो। त्यसको बादमा फिल्मको प्रक्रियाहरू सुरु पनि भयो, 10-15 दिन पछाडि सुटिङहरू भए। तर जति उहाँलाई फिल्मको एक्टरको रूपले तपाईँहरूले चिन्नु भएको छ र चिन्नुभयो एक्टिङले वाह वाह, तर सामनेमा जब उहाँलाई भेट्नुपर्छ उहाँ यति नम्र र यति अब कस्तो भने घमण्ड रहित व्यक्ति भनेर चिन्नुहुन्छ र पाउनुहुन्छ। त्यो चाहिँ उहाँको सबैभन्दा ठुलो बडप्पन देखेको मैले। हामी पनि कहिलेकाहीँ तल्लो तहबाट उठ्छौँ अनि कहिलेकाहीँ त्यो तहमा जीवनलाई केही एचिभमेन्टको दृष्टिकोणले आफूलाई पाउँदाखेरि कहिलेकाहीँ घमण्डले फुलिने पनि गर्छौँ। तर उहाँ त्यति मान्यता प्राप्त नेपालभरिको सबैले मानेको एक्टर, जो आजको दिनमा सायद उहाँको तुलनामा सायद नेक्स्ट अर्को कुनै पनि एक्टरहरू छ जस्तो लाग्दैन जुन त्यो गरिमा उहाँको छ। तथापि जुन प्रकारको उहाँको व्यवहार छ त्यो व्यवहारको निम्ति चाहिँ हामी उहाँलाई फिल्मको एक्टरको भन्दा ठुलो कुरा उहाँले त्यो ठाउँमा पुगेर आफूलाई स्थापना गरिसक्दा पनि जुन त्यो रेपो बनाएर राख्नुभएको छ, एउटा साधारण मान्छे भएर बस्नु सक्ने, सबैलाई नम्रताको व्यवहारले सम्बोधन गर्नु सक्ने व्यक्ति सायदै उहाँ मात्रामा त्यो सम्भव छ भन्ने कुरा मैले उसको नजिकबाट उसको व्यक्तित्वलाई अनि उसको व्यवहारलाई पढेको चिज चाहिँ सबैभन्दा दह्रो चाहिँ यो, जोबाट हामीले पनि केही र म आफै व्यक्तिगत तौरमा मैले केही सिकेँ भन्ने कुरा चाहिँ उहाँसँगको सम्बन्ध र भेटघाटले मलाई यो प्रशस्तसँग दिएको हो।
दयाहाङ राईसँगको यहाँको मिठो सम्झना हामीसँग सेयर गरिदिनु भयो। अनि म अलिकति कुरा जोड्न चाहन्छु, भारतमा बलिउडका धेरै मुभीहरू दार्जिलिङमा बनिए है, चर्चित पनि भए र ती जति पनि मुभीहरू थिए दार्जिलिङमा बनिएर अहिले हालैमा त्यही जग्गालाई नै चुज गरेर आप्पाको निर्माण भयो भारतमा फेरि एउटा नेपाली चलचित्र। त दार्जिलिङलाई नै चुज गर्नुपर्ने अथवा दार्जिलिङ छोडेर अरू जग्गालाई तपाईँहरूले त्यस्तो प्रायोरिटी पनि दिनु भएन, दार्जिलिङमा त्यस्तो के छ जहाँ हामीले चलचित्र बनाउन एकदम आतुर रहन्छौँ?
सबभन्दा ठुलो कुरा हामीले फिल्म मेकिङ गर्दाखेरि हामी फिल्म मेकर्सहरू, most of the makers and crew जति पनि थियो त्योभित्र हामी कालिम्पोङ र दार्जिलिङकैहरू थियौँ। र सर्वप्रथम हामी जीवनमा जहाँतुकै जस्तै सुकै अवस्थामा उचालिए तापनि हाम्रो आफ्नो ठाउँको माया मोह भन्ने अत्यन्तै हुन्छ नै। त्यसमा पनि विश्वले नै सुन्दर भनेर मानेको दार्जिलिङकै दृश्यहरूलाई फिल्ममा उतार्नु हाम्रो आफ्नै सायद जिम्मेदार पनि छ अनि त्यसमा त्यति मात्र होइन आफ्नै सेन्टिमेन्ट जोडिएको छ त्योसँग। अनि कहानी लेख्दाखेरि नै हामी आफै नै कहानी लेख्ने हाम्रा डाइरेक्टर स्वयंले त्यसै पृष्ठभूमिमा लेखिसकेको कहानी हामीसँग हाम्रो हातमा थियो। अनि त्यसर्थ नै हामीले आफ्नै लोकल एरियालाई ज्यादा कालिम्पोङ अनि दार्जिलिङका विशेष भागहरूमा घुम, जोरबङ्गला अनि त्यसरी नै सन्दकपुरका नेपाल अनि इन्डियाका बोर्डर लाइनहरूमा र कालिम्पोङका ज्यादातर दृश्यहरूलाई लिएर यसमा चित्रित गर्ने कोसिस गरेका हौँ। त्यो कारणले हामी खुसी छौँ कि हाम्रै ठाउँहरूमा खिचेको दृश्यहरूले यति फिल्मको यति ठुलो प्रसिद्धि कमाउनु सक्छ भने खर्च बढाएर अर्को ठाउँमा फिल्म लाने जरुरतै किन?
हजुर, यो ठाउँमा किन लाने किन?
त्यो कारणले त्यो दृष्टिले पनि त्यसरी खिचिनु र त्यसरी कुरा त्यस्तो कुरामा आकर्षित हुनु त्यो विषय त्यस्ता पक्षहरू नै थियो।
हामी यतिखेर रुदेन सादा लेप्चा जो आप्पा फिल्मका निर्माता हुनुहुन्थ्यो उहाँसँग बात गरिरहेका छौँ र अब म फिल्मदेखि केही हटेर यहाँलाई राजनीति प्रति दुई चारवटा प्रश्न गर्न चाहन्छु। यहाँ यतिखेर राजनीतिमा पनि सक्रिय रूपमा लागिरहनु भएको छ, राजनीति कस्तो प्रकारले चलिरहेछ?
राजनीति भन्ने कुरा हाम्रो म व्यक्तिगत तौरले भन्दा मेरो लगाव होइन, जिम्मेदारको हिसाबले मात्रै हेर्छु। हामी बस्तीको तल्लो तहबाट उठ्यौँ, निम्न वर्गबाट, जहाँ आर्थिक रूपले हामी दुर्बल थियौँ। त्यस्तोबाट उड्दा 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 हामीले एउटा केही हदसम्म सोसाइटी या त्यो दुनियाँमा केही हदसम्म आफूलाई स्थापित पाएको महसुस गऱ्यौँ। र जुन परिस्थितिबाट उठ्दाखेरि जे सङ्घर्षहरू हाम्रो जीवनमा हामीहरूले गऱ्यौँ, स्पेसली व्यक्तिगत तौरमा मैले गरेँ, त्योभित्र समाजमा हामी जस्तो सङ्घर्षरत हाम्रो जवान भाइ बहिनीहरूलाई उचाल्ने एउटा आफ्नोदेखि हटेर एउटा ठुलो प्लेटफर्मको जरुरत हुन्छ। यदि सोसाइटीलाई, बेकारी भाइ बहिनीलाई एउटा ठुलो प्लेटफर्म प्रदान गरिनु भने उसको निम्ति एउटा तयार पारिएको या मौकाले प्रदान गरेको एउटा ठुलो प्लेटफर्म हुनु जरुरी छ। त्यो सुसले जुन मौकाभित्र हामीहरू त्यो तलास होइन, जुन मौकाहरू हामीले जीवनमा पाउन सक्यौँ त्यस प्लेटफर्ममा उभिएर हामीले पोलिटिक्स गरेनौँ, त्यसलाई सामाजिक दृष्टिकोणले हाम्रो जिम्मेदारीलाई महसुस गऱ्यौँ। केही हदसम्म हाम्रा बेकारी भाइ बहिनीहरू जो डिप्रेसनको शिकार बनेको छ, जो फ्रस्ट्रेसनको शिकार बनेको छ, त्यस्तो भाइ बहिनीहरूलाई हाम्रो लिडरसिपको अम्ब्रेला मुनि राखेर उनीहरूलाई पुलअप जति गर्नु सक्यो, उनीहरूलाई ब्याकअप यदि गर्नु सक्यो र उनीहरूले जीवनमा उनीहरू पनि हामी जस्तै हाँस्नु सिकोस्, स्थापित हुनु सकोस् र त्यसको प्लेटफर्मको त्यस्तो पोलिटिकल प्लेटफर्मको मौकामा हामीले यदि पोलिटिक्स गरेको हो भने सोसियल वेमा हामीले पोलिटिक्स गऱ्यौँ अनि गरिराखेको छौँ। हाम्रो उद्देश्य यो हो कि पोलिटिकलमा ठुलो चिज, ठुलो पोलिटिकल आइडियोलोजीमा हामी काम गरिराखेको छ भन्ने कुरा होइन, तर हाम्रो समाजका त्यो वर्गका भाइ बहिनीहरू जो हामी जस्तैहरू छ, हाम्रो बस्तीबाट बिलोङ गर्छ, जोहरूले तलास गरिरहेको छ जीवनको एउटा उत्कृष्ट अवधामा पुगेर केही गर्छु भन्ने उद्देश्य राखेको, तर उनीहरूलाई ब्याकअपको जरुरत छ। उनीहरूको निम्ति हामी केही गरिदिन सक्ने ठाउँमा उभिएको कारणले गर्दा त्यो पोलिटिक्सभित्र हामी एउटा जिम्मेदार लिएर एउटा सोसियल प्रकारले गरिरहेको काम हो। यसलाई पोलिटिकल्ली अब त्यस्तो ठुलो महत्त्व दिनुपर्छ भन्ने मलाई वास्तविक रूपमा राख्दैन।
विकास एउटा स्वत राजनीतिक प्रक्रिया सँगसँगै राज्यले गर्ने प्रक्रियाभित्रै पर्दछ। तथापि हामी गोर्खा जातिभित्र चाहिँ एउटा यस्तो भावना जोडियो जुन भावनाले हामीलाई पछिल्लो दिनसम्म त्यही भावनासँग हामी जडित हुनैपर्छ। त्यो कुरो के भने गोर्खाल्यान्ड। त्यो गोर्खाल्यान्ड आजको सन्दर्भमा हाम्रो इच्छा, चाहना, आवश्यकता या भावना के भन्नुहुन्छ?
सबभन्दा ठुलो कुरा हाम्रो भावना हो गोर्खाल्यान्ड, जसलाई न तपाईँले न मैले न आउने भावी पिँढीले न हिजोकाहरूले त्यो कुरालाई नकारेर नकारिएन पनि। त्यो हामीले 86 यता झन् त्यसलाई एउटा सबैभन्दा ठुलो उयसमा हेरेका छौँ, पहाडको परिस्थितिमा हेरेका छौँ कि पोलिटिकल परिवर्तनसँगै यो भावनात्मक एउटा हाम्रो पोलिटिकल जुन चाहिँ डिमान्ड छ, 10वटा नाम र 10वटा संज्ञा दिएर यसलाई भने तापनि एउटा स्पष्ट रूपमा भन्नु भने पहाडको पोलिटिकल पर्मानेन्ट सेटलमेन्ट तथा गोर्खाल्यान्ड नामले यसलाई जो दिएको छ त्यो एउटा भावनात्मक, हाम्रो एउटा भावनात्मक एउटा डिमान्ड हो, जसलाई अरूले अरू दृष्टिकोणले भन्दा सबैभन्दा ठुलो कुरा भावनात्मक रिलेसनसिपको र भावनात्मक इस्युको रूपमै हामीले यसलाई ज्यादा हेर्ने गर्छौँ र जसलाई तपाईँ जस्तो हिसाबले पनि यसलाई रिफ्युज्ड गर्नु सक्नुहुन्न अनि यसलाई रिजेक्ट, यसलाई हटाउनु सक्नु हुँदैन। यो त्यो कारणले गर्दा त्यो छ, हिजो थियो, आज छ र पछि रहनेछ। अनि त्यसमा त्यति हो, यसलाई राखिने परिस्थिति मनन चाहिँ हाम्रो लिडरहरूले राम्रोसँग गरिएको हुनुपर्छ। मेरो व्यक्तिगत तौरले यति नै भन्छु, देशकाल परिस्थिति यदि हाम्रो गोर्खाल्यान्ड डिमान्डको निम्ति सठिक भएको परिस्थितिभित्र त्यो मौकालाई हेरेर यदि यो आन्दोलनहरूलाई, यो डिमान्डलाई यदि राख्नु सक्यो भने यसले बेटर एउटा रिजल्ट दिन्छ भन्ने लाग्छ। तर अब जुनसुकै ऋतुमा जुनसुकै फल फल्दैन, एउटा आफ्नो आफ्नो पार्टीको ऋतुहरू छ। त्यसै प्रकारले यो चिजहरूलाई पनि यदि यो इस्युजहरूलाई पनि त्यसरी हामीले एउटा सडकमा उतार्नु सक्यो, राख्नु सक्यो भने त्यसले एउटा फ्रुटफुल रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हाम्रो पोलिटिकल आइडियोलोजी हो।
यसपालि भारतको सबैभन्दा ठुलो दल बीजेपी सत्तासीन छ देशमा है, र देशमा जुन बीजेपी छ उसले नै मेनिफेस्टोमा पनि भन्यो कि पर्मानेन्ट सल्युसन गर्छु भनेर, तर यतिका दिनसम्म पनि त्यो पर्मानेन्ट सल्युसनको कुनै त्यस्तो कुरो आइरहेको हामीले पाइरहेको छैनौँ। यसको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ? छुट्टै राज्यको सन्दर्भ सँगसँगै म यतिखेर गोर्खा जनमुक्ति मोर्चाले विकासलाई धेरै प्राथमिकता दिएर अघि बढिरहेको हामी देखिरहेकै छौँ। त अहिले भर्खरै मात्रै पनि हामीले के सुन्यौँ भने एउटा सब अर्डिनेन्स ल्याएर पहाडमा जति पनि कार्यालयहरू छ त्यसमा त्यो रिक्त पदहरू पुरा गर्ने भन्ने कुरा भर्खर अहिले चर्चामा आइरहेको छ।
यो कहिलेसम्म सम्भव हुन्छ होला यहाँलाई, त्यो म जान्न चाहन्छु।
त्यो जिटिएको प्रशासनभित्र त्यो सबैभन्दा ठुलो कुरा सर्वेहरू गर्ने, विभिन्न डिपार्टमेन्टमा के कति भेकेट पोस्टहरू हिजोदेखि भेकेट छ, त्यो माथिको स्टडिजहरू चलिराखेको छ एउटा कुरा। र कतिवटा ठाउँमा तपाईँहरूले देखिराख्नु भएको छ विभिन्न स्कुल्सहरूमा अहिले एपोइन्टमेन्टहरू फटाफटको प्रक्रियाहरू भइराखेको छ, कतिवटा प्राइमेरी स्कुलको पनि त्यस्तै प्रकारकोहरू चलिराखेको छ। अनि त्यसरी नै अन्य अन्य डिपार्टमेन्टको रिक्त पदहरूमाथि पनि स्टडिज गरिएको छ र त्यो प्रकारको गभर्मेन्टले नोटिफिकेसन पनि दिइसकेको छ। अनि गभर्मेन्टलाई यो डिपार्टमेन्टमा यतिवटा भेकेट पोस्ट छ भनेर त्यसको खबर पनि दिएको छ, त्यो प्रक्रियाभित्र छ। र निश्चय नै आगामी केही दिनदेखि यो माथि कुन कुन डिपार्टमेन्टमा कतिवटा भेकेन्सी छ त्यो माथिको रिक्रुटमेन्ट लिएर यो प्रशासन अगाडि बढ्नेछ। त्यो तपाईँहरूलाई यो च्यानल माध्यमद्वारा खबर जानकारी गराउन चाहन्छु।
आज तपाईँ यतिखेर गोरुबथानमा आउनुभएको छ कालेबुङबाट, गोरुबथानवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
गोरुबथानवासीहरूलाई सर्वप्रथम त फिल्म हेरेर मन पराइदिनु भएकोमा म धन्यवाद चढाउँछु, जसले यस ठाउँहरूमा पनि धेरै आप्पाले सम्मान पाउन सकेको छ, साथसाथै म व्यक्तिगत तौरमा पनि। अनि त्यसरी नै पोलिटिकली पनि हामी भावनामा होइन, सर्वप्रथम हामी त्यही भन्छौँ, भावनात्मक कुराहरूले मात्र होइन, भावना एक ठाउँमा छ, त्यसलाई हामी राख्नुपर्छ। तर सबैभन्दा ठुलो कुरो व्यावहारिक भएर यदि हामीले राजनीति गऱ्यौँ भने व्यावहारिक भएर जीवनमा केही हासिल गर्ने उद्देश्यमा यदि हामीहरू अगाडि बढ्यौँ भने आँसु मात्रै पुछिबस्ने होइन, सायद जहिले पनि एउटा भावनाले जहिले सुकै सायद आँसु दिन्छ होला, तर हामी एचिभमेन्ट पनि गर्ने व्यक्ति या जाति हुन सक्छौँ। त्यसोले हामी त्यही भन्छौँ, बी प्र्याक्टिकल हो। र त्यसरी हामी एउटा गोललाई एचिभ गर्ने एउटा प्र्याक्टिकल गोर्खाहरू हुन सकौँ भन्ने म यही सन्देश सबैलाई दिन चाहन्छु।
हजुर, यहाँको यो लोकप्रिय फिल्मको निम्ति हामी गोरुबथान वेब पनि धेरै धन्यवाद दिनेछौँ र आगामी दिनमा पनि अन्य फिल्महरू अवश्य पनि यहाँबाट निर्माण हुने नै छ भन्ने हामीले पनि आशा गरेका छौँ र यतिन्जेलसम्म तपाईँले हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
Thank you सबैलाई।
हवस् त दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूलाई देखाइरहेका थियौँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटी सदस्य तथा अहिले हालैमा चर्चामा आएको मुभी आप्पा´-का निर्माता हामी समक्ष हुनुहुन्थ्यो रुदेन सादा लेप्चा। त फेरि पनि हामी कुनै अर्को कार्यक्रम लिएर तपाईँहरू समक्षमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।